בוקר טוב, שלום לכולם, good morning यहाँहरू सबैमा। यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। सबैभन्दा पहिले त यहाँहरू सबैजना आरामै कुशलै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै नै छु। आज चाहिँ म आफ्नै रुमबाट भ्लग बनाउन गइरहेको छु। म चाहिँ आज समोसा बनाउन गइरहेको छु। तातो तातो मिठो मिठो समोसा यहाँहरूलाई कतिको मनपर्छ, म चाहिँ त्यसको लागि रेडी गर्दैछु। मैले चाहिँ यहाँ 1 किलो मैदा लिएको छु। त्यसमा मैले थोरै तेललाई पनि एड गरेँ। यसमा मैले कालो जिरालाई अलरेडी एड गरिसकेको छु र यसमा मैले हल्का ज्वानो पनि मिक्स गरेको छु र मैले यसमा थोरै नुन पनि राखेँ। र अब यसलाई मैले यसरी मुछ्दै जानेछु बिस्तारै बिस्तारै। हेर्दै जाउँ कस्तो हुनेछ समोसा। म यहाँहरूलाई स्टेप बाई स्टेप देखाउँदै जानेछु। अब यसलाई म एउटा डो तयार गर्नेछु र म यहाँहरूलाई देखाउँदै जानेछु। हस्त, मैले अघि मुछेको आँटाको अहिले चाहिँ मैले एउटा राम्रो डो तयार गरिसकेको छु। यहाँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ समोसाको लागि रेडी भइसक्यो मुछेर। अब यसलाई चाहिँ म 1 घन्टा जतिको लागि कभर गरेर राखिदिन्छु। यसो गर्नाले यो चाहिँ अलिकति बनाउनको लागि रेडी हुन्छ। अहिले अलिकति भएको छैन, अलिकति भिजोस् भनेर मैले चाहिँ यसलाई छोपेर राखिदिन्छु। र आज चाहिँ मलाई नेपालबाट नानीहरूले सामानहरू पठाइदिएको छ। उनीहरूले पठाइदिएको रहेछ मम्मीको लागि भनेर। मैले यसैमा एड गरेँ। यो चाहिँ रहेको छ नेपालको पापड, ठुलो खाले नेपालको पापड। यो चाहिँ एकदम मिठो लाग्छ मलाई। र मसँग यहाँ रहेको छ मटन सुकुटी। यो चाहिँ मटनको है, म चाहिँ फेरि त्यो के भन्छ त्यो अर्को चाहिँ म खाँदिनँ। यो चाहिँ मटनको हो। मलाई चाहिँ मटन सुकुटी चाहिँ एकदमै मनपर्छ। यो त सबैलाई सुकुटी भनेपछि सबैले प्राय खानुहुन्छ, त्यो त थाहा भएकै कुरा हो, सबैलाई धेरै नै मनपर्छ। अनि यहाँ मसँग रहेको छ यो के हो यो, ए ड्राई फिस स्न्याक्स। मिठो, एकदमै धेरै नै पिरो छ, स्पाइसी छ यो, धेरै पिरो। म चाहिँ पिरो अलिक बढी नै खान्छु। मिलेदेखि त अकबरे पनि मगाउँथेँ। अरू पनि सामानहरू पठाइदिएछ। यो चाहिँ अब बिरे नुन, बिरे नुन त चाहिरहन्छ, त्यही भएर मैले यो मगाएको थिएँ। मलाई चाहिँ अरू सामानहरू पनि आएको छ मेरो। मैले चाहिँ यसैमा एड गरेर देखाइदिएँ सामानहरू। नेपालबाट आयो, खुसी लाग्यो। ल्याइदिनु हुने उहाँलाई पनि, बहिनीलाई भनौँ न, सुमी बहिनीलाई धेरै धेरै धन्यवाद। सुमी बहिनी नेपाल जानुभएको थियो, सुमी बहिनीले ल्याइदिनु भएको यो सामानहरू, उहाँलाई धेरै धेरै धन्यवाद। र मेरो नानीहरूलाई पनि धेरै धेरै धन्यवाद। नानीहरूले मम्मीलाई मिठो लाग्छ भनेर मटन सुकुटी सामानहरू मगाइदियो होइन, पठाइदियो। अब म चाहिँ अब समोसाको लागि स्टेप बाई स्टेप देखाउँदै जानेछु यहाँहरूलाई, हेर्दै जानुहोला कस्तो लाग्छ। अहिले चाहिँ मेरो यहाँ समोसा बनाउनको लागि जुन मैले रेडी गरेको थिएँ, मैले चाहिँ यो आँटालाई समोसा बनाउनको लागि मैले यसलाई चाहिँ सेप दिएर ठिक्क ठिक्कको साइजमा यसलाई मैले कटिङ गरेको छु। यो चाहिँ समोसाको लागि बेल्नको लागि रेडी गरेको मैले यो। र यो चाहिँ मैले समोसामा भर्नको लागि आलुलाई बोइल गरेर त्यसलाई पनि मैले रेडी गरिसकेको छु। अब चाहिँ म समोसा बनाउन गइरहेको छु, हेर्दै जाउँ। अहिले चाहिँ म समोसा बनाउनको लागि रोटी बेल्दैछु। यसरी बेल्नुपर्छ।
आज चाहिँ तातो तातो समोसा खाने मुड चलेर चाहिँ मैले आज यो समोसा बनाउन लागेको हो। यसरी मैले देखाउँदै गएको पनि छु। यहाँहरूलाई पनि आउँछ होला समोसा बनाएर खानलाई। बनाउनुको लागि कसलाई आउँछ समोसा? म चाहिँ यसरी बनाउँछु, देखाउँदै पनि जाँदैछु यसरी। यहाँ चाहिँ मैले समोसामा भित्र भर्नको लागि चाहिँ आलु बोइल गरेर, आलु छिलेर आलुलाई मैले पकाएँ। यसमा मैले करी पत्ता हालेँ र यसमा लसुन अदुवा पनि हालेँ मैले। मलाई चाहिँ लसुन अदुवा हालेको मिठो लाग्छ। अनि साथै मैले बदाम पनि राखेको छु यसमा। बदाम पनि राखेको छु मैले यसमा। साथै मेरो समोसा रेडी भयो। यहाँ देख्न सक्नुहुनेछ समोसा। यहाँ मैले अलरेडी एउटा दुईटा बनाएर पनि राखेको छु। आफैले घरमा बनाएर खान मिल्ने, मिलेसम्म किन बजारको खाने होइन, घरैमा बनाएर खाउँ भनेर। आफूलाई आउँदा समय आउँदाखेरि किन अब बजारमा किन्ने, घरैमा बनाऊ ताजा मिठो भनेर मलाई चाहिँ त्यस्तो लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ? म चाहिँ सकभर किनेर नखाउँ, आफै घरमा बनाऊ भन्ने सोच्ने खालको छु। अब नआउँदा नजाँदा त अब किनेर खान पनि ठिकै हो। मैले चाहिँ आफै घरमा यसरी बनाउँछु समोसा। यहाँहरूले देख्न सक्नुहुनेछ कस्तो लाग्यो। अब म अलिकति रेडी गर्छु समोसा, अनि त्यस पछाडि म हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ मैले यहाँ समोसा बेलेर बनाइसकेको छु। अब यो चाहिँ बजारको जस्तो राम्रो सेपमा चाहिँ नहोला, तर यो अब आफ्नै घरमा बनाएको होममेड समोसा होइन। अब राम्रो पनि, शुद्ध पनि, मिठो पनि। कस्तो लाग्यो? अब बजारको जस्तो सेप दिएर त अब दामी त बनाउन सकिँदैन। अब आफूले कस्तो जाने हो होइन, त्यही अनुसारले बनाएको हो। अलिअलि त अब बनाइन्छ घरैमा। कस्तो लाग्यो त? अब चाहिँ म यसलाई तार्नको लागि जाँदैछु। अहिले चाहिँ यहाँ देख्न सक्नुहुनेछ मैले समोसा बनाएर रेडी गरिसकेँ। कस्तो भयो? र अलिकति यो के भन्छ, समोसा बनाउँदाखेरि पिठो उब्रिएको थियो। अब त्यो पिठोलाई के गर्ने, केमा युज गर्ने भनेर फाल्न त मिलेन त्यसै। त्यही भएर मैले यहाँ कटुवा निम्की पनि बनाइदिएको छु। यो चाहिँ उब्रेको समोसाको पिठो हो। अब यसलाई किन फ्याल्ने होइन, सो चियासँग कुरुम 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 झुरुम झुरुम चियासँग खान मिल्छ। यो समोसा होममेड सुजाता गौतम मेड समोसा कस्तो लाग्यो त यहाँहरूलाई? समोसा र कटुवा निम्की। अब यो पनि फाल्न परेन, यो पनि युज भइहाल्यो, त्यसैले मैले निम्की पनि बनाइदिएँ। तातो तातो समोसा। अब चाहिँ मैले सबै काम फिनिस गरिसकेँ र समोसा पनि रेडी भयो। कस्तो छ समोसा? धेरै ठुलो पनि छैन, ठिक्क ठिक्कको समोसा बनाएको मैले यो चाहिँ हैन। अब यो पिठो पनि उब्रियो, उब्रेको पिठोलाई किन फ्याल्ने, अब केमा युज गर्ने भन्दा मैले यो कटुवा निम्की बनाइदिएको। यो झुरुम झुरुम कुरुम कुरुम चियासँग खानु हुन्छ। अब एउटा समोसा चाहिँ चाखेर, समोसा चाहिँ एउटा मैले तातो मिठो होइन, सानो सानो ठिक्क बनाएको। तातो तातो मिठो समोसा मिठो भएछ, आफ्नो घरमा बनाएको। कस्तो लाग्यो त यहाँहरूलाई आजको मेरो समोसाको रेसिपी भन्ने कि के भन्ने? मैले यसै आज समोसा खानु मन लागेर बनाएको हुँ र हजुरहरूलाई पनि देखाएको हुँ। कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला हाम्रो च्यानल श्रेया रिया ब्लग, जो चाहिँ मेरो छोरीहरूले पनि चलाउँछन्, मैले पनि यहाँबाट चलाउँछु। बेला बेलामा यसो के के बनाउँछु, हाल्छु। मलाई पनि त्यस्तो रमाइलो लाग्छ खानाहरू बनाउनुलाई। अब यहाँहरूलाई कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, हेरेर मन पनि पराइदिनु होला भन्ने आशा पनि गर्दछु। र हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला भन्दै आजलाई म यहाँबाट बिदा माग्दछु। हस् त, नमस्ते।
Thank you for watching our video.